वाट्सअप गाइस, सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु है त। ल अब हामी चाहिँ अहिले लमजुङ बजारमा छौँ होइन, बेसी बजारमा छौँ।
यो टुकटुकमा
हिजोको यात्रा चाहिँ हाम्रो सफलै रह्यो। हिजो लगभग हामी कति 6, 7:30तिर आइपुगेका थियौँ हामी यो लमजुङ बजार। अब अहिले चाहिँ हामी यसो चिया खानलाई लमजुङ बजारमा घुमिरहेको, कता ठिक हुन्छ चिया खानलाई भनेर क्या। ल केटा हो, ल हेर, you can C Lamjung बजारको भ्यू है, टक्क गोरेटो गल्ली राम्रो रहेछ है, राम्रो म्यानेजमेन्ट गरेको रहेछ, सफा क्लिन छ। सायद हिजो पानी परेर पनि होला। So you can enjoy the Lamjung. अनि खास चाहिँ अब हामी यहाँबाट आजको प्लान भनेको चाहिँ अब हामी मनाङ भ्याली जाने, मनाङ भ्याली गएर ट्याक्क लोकल वाइन हेर्ने, मनाङ वाइन। आजको नि आज हाम्रो गन्तव्य भनेको त्यस्तै 6-7 घन्टाको लगभग यहाँबाट 91 किलोमिटर होला हाम्रो मनाङ भ्याली। अनि त्यसपछि के के हुन्छ हामी देखाउँदै जान्छौँ है त। ल ल गाइस, अहिलेको लागि ल। So we are moving out from Lamjung, निस्किनु पऱ्यो। Oh, shit. So we are moving out from Lamjung है त। अब हाम्रो डेस्टिनेसन भने चाहिँ मनाङ भ्याली छ। पहिला सुरु चाहिँ हामी ब्रिज गर्नुपर्छ। कता छ अरे? सिधै यता माथि भन्थ्यो जस्तो लाग्थ्यो। हो के? क्यामेरा एङ्गल मिलाएको छ नि, हेर त। भर्खर अलिक सम्ममा हेर है त। ल हो, यसमा हेर त, ठिक छ?
ठिक छ हौ।
ल ठिक छ। यही हो क्या भएन जस्तो। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर। कति बजी हामी निस्केछ भन्दाखेरि होइन, ओहो 12:15 भएछ। क्लाउड इन्भाइरोमेन्ट रे। ल कताबाट जाने हो यो त? ल
तल
जिन्दगी सरर मोटर गाडीमा। मुकेश अहिले उठ्न थालिसक्यो
यस्तोमै नै यो चढ्छ है।
के? चढिहाल्छ नि, चढाउन जान्न पर्यो साथी। बाटो त फ्याँक रहेछ त यार।
आएर एकछिन अल्याङ टल्याङ गरे ठिकै भयो बाटो त।
खाएको सब निकालिदिनु रहेछ फेरि होइन? आमामामा।
पो देखिने रहेछ त, सिधै जाने होला नि हामी। ए हामी कताबाट जाने मनाङ भ्याली बाबु?
भिडियो रेकर्ड गरेर भएको जस्तो लाग्यो।
हो र, वहीँबाट हिँड्दाखेरि अनको आउने थियो।
ए भएन अहिले।
त्यो रेन्डरिङ भइरहेको बेला मोबाइल अफ भयो भने त रेन्डरिङ नहुँदो रहेछ क्या। 81 51 भनेको थिएँ नि पर्सेन्ट, अनि मोबाइल लक भयो है, फेरि अन गरेर त सुरुदेखि हुने रहेछ फेरि।
टाइम सुरुङ छिर्नु लाग्यो। ओहो ओए लाइटै देख्दैन त यार साथी। ओहो होइन देखियो अहिले त, अघि त स्पिड ब्रेकर रहेछ नि त यी। आहा कति मजा आयो यार। ओहो लाइफको फर्स्ट सुरुङमा छिरे है। र we are out of tunnel. मजा आयो मजा आयो, बाइक पड्काउन मजा आयो। तर तपाईँहरू चाहिँ यस्तो नगरिदिनु होला कृपया। रमेश किन ट्याङ्का ट्याङ्क उ बजाओ हर्न भित्र। ए।
गरिदियो। यस्तो ढुङ्गामा लड्यो भने क्या नमिठो चोट लाग्छ नि। कहाँ गयो केटाहरू? हल ओ कस्तो दामी। तिमीले 0.5 बनाएको थियौ नि प्रगम? ए ठिक छ ल, गुड। अर्को झर्ना आउला नि, यो त पानी छैन, ठुलो पानी आयो पो। पानी नभए ठाउँमा तरी हाल्यो भने त म्या टार जान्छ त यार। मलाई डुल्न अझ सरकारकै अभिशाप होइन, बोल्न अझ सरकार। ल गाइस, हामी चाहिँ अब यो कुन अक्टोपस यो झर्ना हो होइन, हामी आइपुगेका छौँ। यो झर्ना चाहिँ you can see behind me है। ल राम्रो रहेछ, राम्रो रहेछ फोटो सोटो खिच्नलाई है। ल केटा यसरी नेपालको झन्डा सन्डा बोकेर आएको छ, फोटो सोटो खिचिरहेको छौँ है त।
गाइस, अब चाहिँ हामी झर्नामा पुगिसकेको छौँ। अब एकछिनपछि 5 मिनटपछि अब हामी लाग्नेछौँ होइन।
ल साथी भन ल,
ल राइड चाहिँ हाम्रो एकदम दामी भइरहेको छ। बाटो अलिकति कुनै ठाउँमा अफरोड, कुनै ठाउँमा चाहिँ दामी छ। अब राइड जारी छ होइन, हिम्मत हार्ने छैन। अब झर्नामा एकछिन फोटोसोटो खिचेर अब हामी लाग्नेछौँ है त।
केही छ तिमीहरूको मुकेश?
Peace out.
Peace out and peace in.
Hello.
खिच न खिच, फोटो खिच। कस्तो चिसो पानी यार।
तपाईँको चामेमा 220, मनाङ भ्याली 250 होला। सोच्दै चामे कतै भन्दै थियो, अब बेहुला दुईवटा ठाउँ मात्र पाउँछ। मनाङ भ्याली यता एउटा सानो गाउँ हुन्छ, त्यहाँ 250 छ।
ल बस्छ साथी।
घुमाउनु कि यसरी
के अरे कोटेश्वर अनि गगन।
कोटेश्वर हो?
कोटेश्वरबाटै। कोटेश्वरबाट चाहिँ यिनी दुईजना हो। ल ल ब्रदर ल।
ल आजै हिँड्नु काठमाडौँबाट?
हामीले हिजो हिँडेको, हिजो त्यसमा बसेर।
ल त बिस्तारो जानु है। ल
यो त अहिले 2 घन्टामै सक्नु पर्ने होला। के भइसकेछ? के मोबाइल? अँ। पानी पो कस्तो तिर्खा लाग्यो यार।
त
यो ढुङ्गा हटाउनु
हो
पछाडि ढकाल्नुपर्छ। के भयो क्या यो उता
भुटिरहेको छ, सिधा पारा त हामी
सिधा
सिधा अगाडि
यस्तो यस्तो हुँदैन
ल 1 2 3।
होला त। बाइक चाहिँ यस्तो छ है, झर्ना माथि चढाइयो सरर लाएर त्यहाँ भर्खरै यार एउटा स्कुटरले गरेर त्यो उक्लिनु त उक्लिन्थ्यो होला, अर्को हिलोमा परेर गाँड एकछिन झन्डै गाह्रो भयो। साथी कस्तो भएछ?
केटाहरू मनाङ मनाङ भन्दैछ, तर बाइकको फन एक्सपिरियन्स
झन्डै हिलोको होली खेलेको।
जुत्ता यस्तो भएको छ, ल्याम्ब गाडी हो। हिँडेर कस्तो लाग्यो मुकेश? हिँडेर कस्तो लाग्यो?
हिँडेर
त्यो स्कुटरले गरेर है यहाँ यता आउनु परेर, त्यसले नगरायो भए चाहिँ हुन्थ्यो क्या। ल ठिक छ, अगाडिको बाटो राम्रै होला भन्ने आशा गर्दैछौँ है त। अगाडि हेरौँ होला। ल सर्ट पनि थियो,
केटाहरूले चुरोट खाँदै गर्छ, हामी गएर आउँ न त।
त्यसपछि अलि अगाडि राख्नु पऱ्यो नि त बाइक त होइन, कि अलिक पछाडि राख्नु।
सबैजना किन जाने होइन? केटाहरू अन्धाधुन्द हिँड्दैछ, म चाहिँ हेरेर हिँड्नुपर्छ।
कहाँ जान्ला साथी? त्यो धेरै टाढा होला नि त। अनि यस्तै यस्तै थियो हो तिम्रो? साथी यस्तै यस्तै थियो ज्याकेट? केटाहरूलाई यो यहाँ फेरि कति साह्रो भयो केटाहरूलाई यहाँ आएर याद भाइ। उहाँ यो त उहाँ खस्या झन्, यो त तिम्रो यहाँको ओह्रालोमा खस्या हो होइन? तिम्रो हेर त अर्को के खसेन पायो त्यो? ए धन्न हेर त हामी पछाडि भएर यो चाहिँ उयो त यही उकालोमा ओह्रालोमा खस्यो क्या। यो त उहीँ प्रब्लमले तिमीले सेल्फी हान्दै थियौ नि यसरी त्यो डाँडामा क्या, त्यो इँटै इँटा भएको ठाउँमा सेल्फी हानेको थियौ नि, त्यहाँ खस्यो ज्याकेट त।
कहाँ सेल्फी हो?
तिमीले माथि सेल्फी हो कि भिडियो यसो खिच्दै थियौ त डाँडाको क्या, माथि डाँडामा।
ए त्यो ढुङ्गै ढुङ्गा भएको
ठिक छ, पछाडि आएको नि केही फाइदा भएछ ल।
उयो अगाडि भए त कसले टिप्छ टिप्छ।
के भयो अरे प्रब्लम तिम्रो? के भयो अरे?
यस्तो भएछ यहाँ।
नचलाइ नचलाइ नचलाइ। Guys, look at this scene. This is highway to heaven. ल र यो स्वर्गद्वार। अब अहिले हामी जानुपर्ने चाहिँ ऊ त्यहाँ देखाउ त, ऊ त्यहाँ सिधा हो, त्यहाँ जानुपर्ने। ल
दामी।
नेपाली रियल भन्छ नि यही हो क्या। ल सो we are at Timang है, मनाङको तिमाङ भन्ने ठाउँमा छौँ। मौसम पनि यस्तो यस्तो छ है। केटाहरूमा आज हामी अलिक ढिला भइरहेछौँ। अब बाटो पनि अलिअलि लडिरहेको रहेछ। ल पहिला तिमाङ भन्ने गाउँ हेरौँ है, यस्तो रहेछ ऊ यस्तो। अनि हामी चाहिँ तिमाङमा छौँ। अब यहाँबाट चिया खाएर चाहिँ हामी निस्किन्छौँ। माथिबाट अर्डर गरिसकेको छ, चिया आउँदैछ। दामी फुलहरू रहेछ यहाँ चाहिँ। अब डाइरेक्ट जाने हो
गाडीमा आयो भने कम्फोर्टेबल हुन्छ कि त्यो हेलिकप्टर किन चलाउनु?
है।
होइन, हेलिकप्टरमा हेलिकप्टरमा
अब यहाँबाट चिया खाएर चाहिँ हामी लाग्छौँ। अब चाहिँ डाइरेक्ट जानुपर्छ नि त, हामी अलिक ढिला भयौँ भने त टोलीहरू खाने।
नभर नेपाली जापानबाट ब्याङ्क लुटेर अनि हेलिकप्टर हेलिकप्टर आउनु पऱ्यो भने त एक्लै आएको त्यत्रो कष्ट कहाँ सक्छ त, सकिहाल्छ नि।
ल सो हामी चाहिँ अब चिया खाएर चाहिँ यहाँबाट निस्किन्छौँ। केटाहरू सब।
के भयो त ब्याङ्क लुटेर आएपछि त त्यस्तो त 10वटा के तिमी।
कुनै ठाउँमा चाहिँ अलिकति नतान्ने कन्डिसन पनि आउँदो रहेछ। ल दोस्त अलिकति दुई शब्द देऊ न त, कस्तो छ हाम्रो आज डे टू राइड मनाङको लागि?
आज डे वानमा चाहिँ खासै केही थिएन, धुलो मात्र थियो। डे टूमा चाहिँ आज अलि मनाङ आए जस्तो फिल चाहिँ भएको छ है, पुरै अफ रोडै अफ रोड। हामी जहाँ बेसरबाट हिँडेको त्यहाँदेखि अफ रोडै अफ रोड छन्। यहाँ बाटोभरि मान्छे लड्नेदेखि लिएर सब भएको छ। हाम्रो एउटा साथीले हाइकिङ पोइन्ट लगाइसक्यो लड्नेमा।
हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ भने जस्तै हो।
यो मान्छे। ल सो फाइनल्ली हामी ग्रिन लेक आइसकेका छौँ होइन त। अब अघि बाटोमा अँध्यारो भयो, अहिले अप्ठ्यारो सप्ठ्यारो भएर देखाउन पाएन। सो फाइनली हामी चाहिँ यहाँ ग्रिन लेक आइसकेका छौँ। फाइन, अब भोलिको यो सिनहरू चाहिँ जति छ भोलि देखाउला अलि राम्रो तरिकाले है त। ल अहिलेलाई चाहिँ यस्तो छ नाइट सिन, ल हेर्नु होला है त। ठिक छ, रमाइलो रहेछ, यस आनन्दको। हाम्रो त्यहाँ दुईवटा बाइकहरू पनि छन्। अनि बाँकी बाटोमा तिनजना भाइहरूलाई भेट्यो, तिनवटा बाइकमा छजनालाई। ल अब भोलिको भ्यू चाहिँ भोलि नै देखाउला है त। उयो पहाड हेर्नुहोस् न, यो पहाड यार, यो हिमाल पहाड यस्तो सेतो भएर बसेको छ, पुरै फ्रोज भएर बसेको छ, फ्रोजन। ल see you guys on next vlog है त। अहिले केही रमाइलो भयो भने फेरि अहिले एकछिन देखाउला, नत्र अहिलेलाई बाई बाई।
ल गाइस, अब हाम्रो ग्रिन लेकको
तिमीलाई एकछिन फोन गर्छु नि त म।
टक्क, अब हाम्रो ग्रिन लेकको है।
ल ल